के भने किल्लातिर जाँदाखेरि कहाँ कुन जङ्गल कुन बाटोबाट जाने हामीलाई थाहै हुँदैन, पत्तै लाउन गाह्रो छ। कमसेकम 25 रेडियस, 25 किलोमिटरको रेडियसमा चाहिँ किल्लालाई बिचमा राखेर वरिपरिबाट साइन पोस्टहरू राख्नुपर्छ, त्यहाँ मेटलको प्लेट पनि राख्नुपर्छ भन्ने म ठान्छु।
राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता र नेपाली स्वाभिमानलाई अक्षुण्ण राख्न इतिहासका विभिन्न कालखण्डहरूमा हाम्रा अग्रजहरूले प्रयोग गरेका गढी, किल्ला, युद्धस्थल, पदमार्ग तथा विभिन्न दस्तावेजहरूको सङ्कलन, सम्वर्धन र प्रवर्धन गरी भावी पुस्तालाई हस्तान्तरण।
चारवटा लडाइँको चारवटा ठाउँको कुरा गर्नुभएको छ। जस्तो एउटा चाहिँ शिवराम सिंह बसेको मारिएको ठाउँ जवाहर सिंह पौवाको।
गौरवशाली सैनिक मूल्य बोकेका हाम्रा गढी, किल्ला र युद्धस्थलहरूले नेपाली सेनाको तत्कालीन सैनिक क्षमता, युद्धकला र प्रविधिको विकास लगायतलाई प्रतिबिम्बित गर्ने भएको हुँदा यी प्रकाशनहरू नेपाल र नेपाली सेनाको निमित्त र सम्पूर्ण नेपालीको निमित्त ओजपूर्ण इतिहासलाई उजागर गर्ने महत्त्वपूर्ण दस्तावेज पनि हुनेछ भन्ने मेरो पूर्ण विश्वास छ।
नुवाकोट चाहिँ ल्हासा र चाइनाको चाहिँ इजिप्ट, श्रीलङ्का र युरोपसम्मको चाहिँ बिचमा ट्रान्जिट पोइन्ट थियो भनेर उहाँले लेख्नु भएको छ।
नेपाली सेनाले नेपालको इतिहासको संरक्षण र सम्वर्धन गर्ने कार्यलाई राष्ट्रिय दायित्वको रूपमा लिई एकीकरण मार्ग कार्यक्रम मार्फत विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आएको छ र भविष्यमा पनि यसलाई निरन्तरता दिइनेछ।
रामकृष्ण कुँवरसँग 1819को लडाइँमा मेरो 13 पुस्ता अगाडिको पुर्खा सँगै सघाएको भनेर काठमाडौँ आयो। अब यो किताबको बारेमा थोरै टाइम पनि छ। अर्को कुरा मेरो अगाडि यहाँ दुईजना चाहिँ इतिहासको विषयमा सूर्य जस्तै मान्छे बस्नु भएको छ, गणेश शास्त्री र डाक्टर प्रेम मानन्धर। त्यसै कारण मैले अलिक बढी बोल्न हचकिचाउनु पनि पर्छ। म बडा सीमाभित्र रहेर मात्रै कुरा गर्छु। यो किताबको चाहिँ तिनवटा कुरा मलाई असाध्यै राम्रो लागेको छ। एउटा कुरा के भने एकीकरण कालको गढी किल्लाहरू जे उपयोग गरियो र जे बनाइयो त्यसलाई मात्रै लिएर उहाँले यति एउटा लेनभित्र बसेर लेखिदिनु भएको छ। त्योभन्दा अगाडिको जस्तो कि अब ठिमीको घाउजोङहरू, होइन, काप्लेजोङहरू, अनि नेपालगञ्जको तलको किल्लाहरू अथवा उँभो किल्लाहरू अथवा थर्पु पनौतीको यस्तो कुराहरू यसमा परेको छैन। जस्तो सोमध्वज मिश्रको किताबमा जति परेको छ त्यो कुराहरू परेको छैन। त्यस कारण एउटा बाटोबाट जान सकिन्छ र एउटा फेज, एउटा टाइम पिरियडलाई राम्रोसँग हेर्न सकिन्छ। दोस्रो कुरा के छ भने सेकेन्डरी डाटाको लागि, सेकेन्डरी डाटामा धेरै मान्छेले लेख्छन्, तर उहाँले चाहिँ प्राइमेरी डाटाको लागि त्यति नै कसरत गर्नुभएको छ। किनभने अगाडि सिक्किमको नियमदेखि उहाँ कुमाउँ किल्ला काँगडासम्म पुग्नु भएको छ। त्यो असाध्यै राम्रो कुरा हो। प्राइमेरी डाटा पनि भएको हुनाले चाहिँ धेरै नयाँ कुराहरू पनि आएको छ। र तेस्रो कुरा के भने अब गढी र किल्लाको कुरा गर्दाखेरि नेपालको वरिपरिको अलिकति हिस्ट्रीलाई पनि उहाँले फ्युजन गर्नुभएको छ, ब्लेन्ड जुन गर्नुभएको छ, त्यसले नयाँ टेस्ट दिन्छ। र मलाई चाहिँ एकपल्ट बसेपछि एक सिटिङमा पढिहाल्न छोड्न मन लाग्दैन। मैले 5 घन्टामा पढेर सिध्याएँ, होइन, दोस्रो तेस्रो सिटिङ मलाई परेन। यति राम्रो छ, प्लिजिङ भाषामा यो किताब लेख्न सक्नु एउटा ठुलै एचिभमेन्ट हो, मलाई राम्रो लाग्छ यो कुरा। अब उहाँको गुनासो छ, उहाँले आफैले पनि यहाँ दोहोऱ्याउनु भयो कि धेरै ठाउँमा चाहिँ त्यो तोपको मोहरी, तोप राख्ने र बन्दुक राख्ने चाहिँ, बन्दुकको नाल राख्ने चाहिँ ठाउँमा पुरा पर्खालै ढलिया छ। त्यसमा चाहिँ चार ठाउँमा लेख्नु भएको छ, मैले गरेको छु। यहाँ अहिले चाहिँ पछि बोल्दाखेरि उहाँले अरू पनि थपेर बोल्नुभयो। चारवटा किताबमा लेखिएको छ। जस्तो बुटवलको रङमहलको कुरा गरे होला, त्यहाँ त्यो तोपको चाहिँ नाल राख्ने पालै टालिएको छ भन्ने लेख्नु भएको छ। उहाँको गुनासो छ। अब हाम्रो आम जनताको तर्फबाट मेरो चाहिँ गुनासो के छ भने, म पनि 8-10 वटा किल्लामा पुगेको छु, धेरै ठाउँमा त होइन। अब एउटा त के भने किल्लातिर जाँदाखेरि कहाँ कुन जङ्गल कुन बाटोबाट जाने हामीलाई थाहै हुँदैन, पत्तै लाउन गाह्रो छ। कमसेकम 25 रेडियस, 25 किलोमिटरको रेडियसमा चाहिँ किल्लालाई बिचमा राखेर वरिपरिबाट साइन पोस्टहरू राख्नुपर्छ, त्यहाँ मेटलको प्लेट पनि राख्नुपर्छ भन्ने म ठान्छु, होइन? अर्को कुरा चाहिँ के भने जस्तो कि चारवटा लडाइँको चारवटा ठाउँको कुरा गर्नुभएको छ। जस्तो एउटा चाहिँ शिवराम सिंह बसेको मारिएको ठाउँ जवाहर सिंह पौवाको खेतको तस्बिर हाल्नु भएको छ एउटा, एउटा तराईको लडाइँ यहाँ समनपुरको तस्बिर हाल्नु भएको छ, खेतको रूपमा छ। एउटा बारागढीको चाहिँ एउटा मैदान छ, लडाइँको मैदान, त्यसको तस्बिर हाल्नु भएको छ, एउटा पर्सागढीको हाल्नु भएको छ, चारवटा। अब तपाईँहरूमध्ये धेरैले देख्नुभयो होला, वाटरलुमा चाहिँ माउन्ट अफ लायनमा गयो भने वाटरलुको किल्ला पुरै देखिन्छ, त्यहाँ केही पनि कसैले इन्क्रोचमेन्ट गरेको छैन, होइन? अशोकको कलिङ्ग हेऱ्यो भने कलिङ्गको लडाइँको मैदान पनि खुला देखिन्छ, कसैले इन्क्रोचमेन्ट गरेको छैन। युरोपभरि त्यस्तो छ। इभन स्कटल्यान्डको रबर्ट ब्रुसको मैदानहरू आज पनि खुलै छ। हाम्रो मैदानमा घर बनाउन नपाइने, खेती गर्न पाइने गरी त्यहाँ पनि पेट राख्नुपर्छ, मलाई त्यस्तो लाग्छ है, लाग्छ। मैले दुईवटा कुराले भनिरहेको, एउटा कुरा के भने हिस्ट्री पढ्ने मान्छे अब छँदै छैन, करिब करिब सिधै युनिभर्सिटीको डिपार्टमेन्ट पढाइ नै हुँदैन, बन्द हुन लागेको छ। दोस्रो कुरा के लाग्छ भन्दाखेरि नेपालीहरूको टुरिज्ममा काफी ठुलो इन्भेस्टमेन्ट छ, खरबौँ रुपियाँ छ। यसले के गर्छ भने एजुकेट पनि गर्छ हिस्ट्रीलाई र नेपालीलाई रिटर्न पनि दिन्छ, मोनिटरी रिटर्न पनि दिन्छ। त्यस कारण यो कुरा चाहिँ एकदम जरुरी छ भन्ने म ठान्छु। अब केही कुराहरू जस्तो उहाँको स्ट्राटेजिक जुन एङ्गल छ मलाई त्यो राम्रो लाग्यो। सिन्धुलीको किल्लामा नेपालीहरूले नजितेको भए टिबेट र चाइना पनि कोलोनीमा परिणत हुन सक्थ्यो भन्ने एउटा भ्यू दिनुभएको छ एक ठाउँमा, मलाई बडो राम्रो लाग्यो। किनभने वंशाले मुरकोटलाई समातेको घटना, मुरकोटले चाहिँ गभर्नर जेनरललाई चिठी लेखेको घटना सबैलाई थाहा छ, टिबेटमा हामी पुग्नुपर्छ भनेर। त्यसपछि 1904मा आएर चन्द्र शमशेरले फ्रान्सिस यङ हस्ब्यान्डलाई टिबेट पठाएको कुरा पनि धेरैलाई थाहा छ। त्यस कारण सिन्धुलीमा उहाँ जुन फोकस हुनुभयो सिन्धुलीको किल्लामा, त्यो मलाई बडो एकदम राम्रो लागेको। दोस्रो कुरा के भने नुवाकोट चाहिँ ल्हासा र चाइनाको चाहिँ इजिप्ट, श्रीलङ्का र युरोपसम्मको चाहिँ बिचमा ट्रान्जिट पोइन्ट थियो भनेर उहाँले लेख्नु भएको छ। यदि यो सही कुरा हो भने सिल्क रुटको चाहिँ चौथो हाँगा नेपालको अर्को पनि एउटा फेला परेको छ भन्ने म बुझ्छु, किनभने तिनवटा रुटको बारेमा अगाडि सुजन भोन हेडीले लेखेको छ यो कुरा थेसिसमा, मलाई यो राम्रो लागेको। अनि अर्को एउटा कुरा के भने तिमालको लडाइँको कुरा गर्दाखेरि तिमालको राजा रिन्जिन दोर्जीको कुरा यहाँ उहाँले लेख्नु भएको छ। त्यहाँ तिनले अब तामाङहरूले त्यहाँ रिन्जिन दोर्जी राजा थियो भनेर भन्छन् होइन, तर यो राजा होइन, दिगो सिंहको चाहिँ मिजार हो, तालुकदार हो लोकल भन्ने कुरा ताम्रपत्र प्राचीन नेपालमै छापिएको कुरा उहाँले दिनुभयो, 100% राइट। त्यसपछि त्यो बेलामा पृथ्वीनारायण शाहले रिन्जिन दोर्जीलाई खतम गर्यो होइन, रामकृष्ण कुँवरले गरे भनेर उहाँले दिनुभयो, 101% राइट। ओ 102% राइट किन मैले भन्छु यहाँनिर भने त्यो रामकृष्ण कुँवरसँग 1819को लडाइँमा मेरो 13 पुस्ता अगाडिको पुर्खा सँगै सघाएको भनेर काठमाडौँ आयो। हाम्रो घर सँगै यहाँ सिंहसत्र पछाडि थियो होइन, दुईवटा घर सँगै थियो रामकृष्ण कुँवरको र हाम्रो घर। त्यो रामकृष्ण कुँवरको चाहिँ पछि बालसिंह कुँवर त्यहाँ जिन्दगी त्यहाँ बित्यो, उनको जेठो छोरा भक्तवीर कुँवरको हातमा त्यो पऱ्यो। पछि त्यो सात दरबार बनाउन भनेर सातचोटे दरबार बनाउन गए, हाम्रो पुर्खाले पनि घर भूत आयो भनेर छोड्यो। हामी सँगै छौँ। र मैले यहाँ कुरा एक भन्न खोजेको के भने मल्लकालमै पृथ्वीनारायण शाह सेना, पृथ्वीनारायण शाहको सेनापति त काठमाडौँ आइसके 7 वर्ष अगाडि नै होइन, हामी पनि आइसक्यौँ भने कति कमजोर मल्लकाल रहेछ होइन। त्यो 102% राइट हुनुहुन्छ। तर उहाँले भनेको कुरा के भने हाङहरू राजा हो कि होइन भन्ने कुरा चाहिँ युनिभर्सिटीमा आएको रिसर्च होस्, युनिभर्सिटीमा भन्नुभएको छ, हाङहरू राजा होइन, ठालु नै हो। त्यही कुरा ब्रुनेईमा पुग्यो भने याङ्दी हुन्छ, त्यही कुरा चाहिँ चिनमा पुग्यो भने वाङदी हुन्छ, त्यही नामग्याल वाङदी हुन्छ। त्यस कारण त्यो चाहिँ ठालु मात्रै हो, खास होइन। तर घले भनेको राजै हो गुरुङहरू है, घले भनेको चाहिँ राजै हो, राजा भनेको पद हो। त्यो पनि उहाँले घलेको कुरा गर्नुभएको छ एक ठाउँमा, किनभने त्यही घले चाहिँ टिबेटको भाषामा गएपछि ग्याल्पो हुन्छ, रानी चाहिँ ग्याल्पो हुन्छ, त्यही सिक्किममा गएपछि चोग्याल हुन्छ है। त्यो चाहिँ हो, सही कुरा हो। अब यहाँ आएर मलाई दुईवटा कुरा मात्रै भन्न बाँकी छ, किन टाइम सकिसक्यो। हामी यो केशर शमशेरको केशर बाग भन्छौँ, अनि हामी चाहिँ अशोक वाटिका भन्छौँ नुवाकोटको, कुसुम वाटिका भन्छौँ गोर्खाको होइन। उहाँले एक ठाउँमा चाहिँ बखतमान सिंह बस्नेतले, बख्तावर सिंह बस्नेतले बनाएको चाहिँ बगैँचाको एउटा गार्डन थियो भनेर भन्नुभएको छ। त्यसको नाम चाहिँ मनराजी बगैँचा हो कि मैले भनिदिनु पर्ने बस्नेतले लेख्न नसक्ने चाहिँ अनौठै हो होइन। अनि त्यो चाहिँ मनराजी बगैँचा हो। अब त्यसको चाहिँ अलिकति मलाई बरु एक मिनट दिनु होला, एउटा कुरा भनिहाल्छु त्यहाँ। त्यहाँ चाहिँ पछि सायद बखतमान सिंह बस्नेत वा कसैले कुनै बस्नेतले चाहिँ 36 किसिमको फुल रोपिदिनु भनेर त्यहाँ भनेको छ। त्यो 36 किसिमको फुल भनेकोबाट के थाहा हुन्छ भने त्यो पृथ्वीनारायण शाहको दिव्य उपदेशको जुन कपी छ त्यो कपी बस्नेतहरूसँग पहिला नै रहेछ होइन, त्यो उनीहरूसँग रहेछ। पछि बखतमान सिंह बस्नेतको घरबाट आयो भन्ने त पुरै छ, सबैले भन्ने रहनु भएको छ यो कुरा होइन। एउटा मलाई त्यो चाहिँ त्यो कुरा मनराजी बगैँचाको कुरा भन्न मन लागेको। अर्को एउटा सानो एउटा कुरा टाइपोज हो, त्यो मुद्राक्षर भन्छ त्यसलाई, एउटै मात्रै मैले हेर्नु भेटेँ। एन हुनुपर्ने ठाउँमा एउटा ठाउँमा एम भएको छ होइन, तर त्यसले धेरै अन्तर पारेको छ कुराको। उहाँले उसमा खोज्नु भएको छ, कुरा स्पष्ट भएको छैन।
त्यो चाहिँ 1762मा सिक्किममा जुन एट्याक भयो दामोदर पाँडेले गरेको, त्यो दामोदर पाँडेले एट्याक गरेपछि त्यसको ठाउँको नाम नियावरण भन्ने भएको। नियावरण भनेको न्याय नपाई गोर्खा जानु भने जस्तै पाँडे आएर हामीले चाहिँ न्याय पायौँ भन्ने हुनाले नियावरण भएको हो। त्यहाँ नियावरण भएको छ एउटा, त्यति मात्रै हो, अरू सबै किताब राम्रो छ, पढे हुन्छ, पठनीय छ, सङ्ग्रहणीय छ। धन्यवाद।
प्रहरी एवं सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षकज्यूहरू, प्राध्यापकज्यूहरू, राजनीतिक विश्लेषक, इतिहासविद, सम्पूर्ण यहाँ उपस्थित अन्य रतिवृन्द, विशेष गरी पुस्तकका लेखक बहालवाला तथा पूर्व विशिष्ट निजामती कर्मचारीज्यूहरू, वरिष्ठ सञ्चारकर्मी साथीहरू, नेपाली सेनाका घाइते तथा अपाङ्ग भूपू सुरक्षाकर्मी सङ्घका पदाधिकारीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त समयको पाबन्दी र म जहिले पनि कुनै पनि कार्यक्रममा समयमा उपस्थित हुने प्रयास गर्छु, तर आज विशेष कारणवश म यस कार्यक्रममा ढिला भएकोमा म यहाँहरूलाई विशेष रूपमा क्षमा याचना गर्न चाहन्छु। I hate being late. सर्वप्रथम आजको यस पुस्तक विमोचन कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभएकोमा आयोजक तथा लेखकप्रति मेरो तर्फबाट र नेपाली सेनाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नेपाल र नेपाली सेनाको इतिहासको खोज, संरक्षण तथा प्रवर्धनमा लेखक सहायक रथी डाक्टर प्रेमसिंह बस्नेत अवकाश प्राप्तले पुर्याउँदै आउनुभएको योगदान अत्यन्तै प्रशंसनीय छ र विगतमा पनि प्रशंसनीय रहँदै आएको छ भने भविष्यमा पनि उहाँले यो प्रयासलाई कायम राख्नुहुनेछ भन्ने मैले दृढ विश्वास लिएको छु। ऐतिहासिक सम्पदाहरूको पहिचान तथा संरक्षणका लागि आवश्यक विषयवस्तुहरू समेटी नेपालको गढी किल्ला दर्पण र Military History and Heritage of Nepal प्रकाशन गर्नुभएकोमा लेखकलाई हृदयदेखि नै हार्दिक बधाई समेत दिन चाहन्छु। राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता र नेपाली स्वाभिमानलाई अक्षुण्ण राख्न इतिहासका विभिन्न कालखण्डहरूमा हाम्रा अग्रजहरूले प्रयोग गरेका गढी, किल्ला, युद्धस्थल, पदमार्ग तथा विभिन्न दस्तावेजहरूको सङ्कलन, सम्वर्धन र प्रवर्धन गरी भावी पुस्तालाई हस्तान्तरण गर्ने आजको पिँढीको दायित्वलाई लेखकले विगतदेखि नै सगौरव निर्वाह गर्दै आउनुभएको छ। यसै सन्दर्भमा प्रकाशित यस दुई लेख खोजमूलक पुस्तकहरूले राष्ट्रिय सम्पदा र त्यससँगै जोडिएका ऐतिहासिक तथ्यहरूका बारेमा भावी पुस्तालाई शिक्षित गरी देशभक्ति र राष्ट्रिय एकताको भावना अभिवृद्धि गर्दै लैजान अहम भूमिका खेल्नेछ भन्ने मैले अपेक्षा राखेको छु। गौरवशाली सैनिक मूल्य बोकेका हाम्रा गढी, किल्ला र युद्धस्थलहरूले नेपाली सेनाको तत्कालीन सैनिक क्षमता, युद्धकला र प्रविधिको विकास लगायतलाई प्रतिबिम्बित गर्ने भएको हुँदा यी प्रकाशनहरू नेपाल र नेपाली सेनाको निमित्त र सम्पूर्ण नेपालीको निमित्त ओजपूर्ण इतिहासलाई उजागर गर्ने महत्त्वपूर्ण दस्तावेज पनि हुनेछ भन्ने मेरो पूर्ण विश्वास छ। राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताका खातिर हाम्रा अग्रज, हाम्रा पुर्खाहरूले प्रदर्शन गरेको त्याग र समर्पण भावलाई प्रतिबिम्बित गर्ने यी प्रकाशनहरूले पुरातात्विक एवं ऐतिहासिक धरोहरहरूको अध्ययन र अनुसन्धानको दायरालाई फराकिलो बनाउन समेत महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्नेमा म पूर्ण रूपमा विश्वस्त छु। नेपाली सेनाले नेपालको इतिहासको संरक्षण र सम्वर्धन गर्ने कार्यलाई राष्ट्रिय दायित्वको रूपमा लिई एकीकरण मार्ग कार्यक्रम मार्फत विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आएको छ र भविष्यमा पनि यसलाई निरन्तरता दिइनेछ। सोही कार्यक्रम अनुरूप देशैभरि छरिएर रहेका गढी, किल्ला, युद्धस्थल तथा सङ्ग्रहालयहरूको मर्मत सम्भार तथा पुनर्निर्माणको कार्यहरू अगाडि बढिरहेका छन् भने सेना दिवस 2077 का अवसरमा यस्ता विभिन्न ऐतिहासिक धरोहरहरूको पहिचान गरी विस्तृत विवरणसहितको पुस्तकहरू समेत प्रकाशन भएका छन्। ऐतिहासिक मूल्य बोकेका राष्ट्रिय धरोहरसँग सम्बन्धित यी पुस्तकहरू एक अर्काका परिपूरक सिद्ध हुने पनि मैले अपेक्षा राखेको छु। अन्त्यमा सार्वजनिक हुन लागेका यी पुस्तकहरू नेपालको इतिहासमा चासो राख्ने सबैका लागि एक पठनीय र सङ्ग्रहीय अध्ययन सामग्री बन्न सकुन् तथा लेखकलाई भविष्यमा समेत यस्तै महत्त्वपूर्ण विषयहरूमा पुस्तक लेखन एवं प्रकाशन गर्ने थप ऊर्जा प्राप्त होस् भनी शुभकामना समेत व्यक्त गर्न चाहन्छु। धन्यवाद।